कञ्चनपुरमा रहेको पर्यटकीय क्षेत्र पोखरी कटेजमा श्रावण 2 र 3 गते बृहत स्वाद, सिप र सङ्गीतको एक विशेष साँझको आयोजना हुने भएको छ। सुदूरपश्चिम प्रदेशमै सम्भवतः पहिलो पटक अन्तर्राष्ट्रिय स्तरका रसियन मास्टर सेफहरू, रसियन बार विशेषज्ञ महिलाहरूले विभिन्न प्रकारका खानेकुराहरूको परिकारहरूको बेजोड व्यवस्थापनको साथमा विभिन्न साङ्गीतिक कार्यक्रमहरूको आयोजना हुने भएको छ। साथै उक्त कार्यक्रममा खानाका पारिखीहरूका लागि विशेष व्यवस्थापनको साथमा नयाँ वातावरणमा नयाँ नयाँ स्वादमा स्वदेशी र विदेशी खानेकुराहरू पस्किने आफ्नो योजना रहेको पोखरी कटेजका सञ्चालक कृष्ण राणाले बताउनुभयो। रसियन विदेशी मास्टर सेफहरूले बनाएका खानेकुराहरू र नेपाली मास्टर सेफहरूले बनाएका खानेकुराहरूको सम्मिश्रणयुक्त खानाका परिकारहरू, विभिन्न साङ्गीतिक प्रस्तुतिहरूको पनि आयोजना गरिने उहाँले जानकारी दिनुभयो। यतिखेर हामी छौँ पोखरी कटेजमा, जुन सुदूरपश्चिम प्रदेशमा पर्यटकीय क्षेत्रलाई चाहिँ एकदमै बेग्लै पहिचान दिन सफल भएको छ र यही श्रावण 2 र 3 गते हामी चाहिँ एउटा कार्यक्रम गर्दैछौँ जहाँ चाहिँ स्वाद, सङ्गीत र सिप भनेर चाहिँ उहाँहरूले नाम दिनुभएको छ, जसमा यो पोखरी जुन यो तपाईँ चाहिँ स्विमिङ पुल देखिराख्नु भएको छ, यहाँ बृहत एउटा चाहिँ कार्यक्रम हुनेवाला छ, जसको लागि हामीसँग कृष्ण राणाजी हुनुहुन्छ, पोखरी कटेजको सञ्चालक हुनुहुन्छ।
हजुर सर।
के छ त्यसमा, उहाँले के गर्दै हुनुहुन्छ काम, यो बारेमा जानकारी लिन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
के छ यो, कसरी काम गर्दै हुनुहुन्छ? यो 2 दिनको ठुलो बडा ठुलो इभेन्ट गरिराख्नु भएको छ, यो इभेन्ट के हो यो खासमा?
यो हाम्रो यो यसै साउनको 2 र 3 गते हाम्रो अब बाहिरबाट अब गेस्टहरू, सेफहरू बोलाइसकेका छौँ।
हजुर।
रसियाबाट हाम्रो वरिष्ठ सेफ हुनुहुन्छ। अनि रसियादेखि नै हाम्रो एकजना वरिष्ठ बारटेन्डर जो उहाँले विभिन्न थरीका ड्रिङ्क आइटमहरू बनाउनुहुन्छ, उहाँहरू आइपुग्नु भएको छ। अनि त्यस्तै गरेर हाम्रो नेपालका विभिन्न ठाउँबाट विभिन्न फाइभ स्टार होटलसम्मका सेफहरू पनि आइपुग्नु भएको छ। अनि उहाँहरूलाई सबै हामी जुट यहाँ एक ठाउँमा ल्याएर अहिले हामी सुदूरपश्चिमको लागि, यहाँको बासिन्दाको लागि एउटा नयाँ स्वाद दिनलाई, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरको खाना पस्किनलाई उहाँलाई हामी इन्भाइट गरेका छौँ। उहाँ आइपुग्नु भएको छ र यहाँका सुदूरपश्चिमवासी सबैजनालाई म अझै आग्रह गर्न चाहन्छु, यहाँ हुँदै यो हुन गइरहेको इभेन्टको लागि तपाईँहरू पनि आइदिएर सहयोग गरिदिनु पर्ला। अनि यो हाम्रो लागि एउटा अवसर पनि हो, यसलाई नछुटाइदिन पनि आग्रह गर्न चाहन्छु म।
के छ यसमा तपाईँहरू जो यो 2 दिनको कार्यक्रम गर्नुहुन्छ, के के सेवा सुविधा दिन खोजिराख्नु भएको छ?
यसमा हाम्रो जस्तै बाहिरदेखि आएका सेफहरू हुनुहुन्छ, उहाँ रसियन सेफ भनौँ, उहाँले सी फुड स्पेसलिस्ट हुन्। खास गरी उहाँले हाम्रो अब यहाँ प्राउनहरू हुन्छ, लब्स्टरहरू छ, अनि अक्टोपसहरूको डिसहरू उहाँ पस्किनुहुन्छ। अनि सकेसम्म हामी बाहिर जस्तो पाउँछ त्यही नभएर यहाँको स्थानीयलाई हामीलाई कस्तो खाले टेस्ट मनपर्छ, हामी त्यसरी अलि त्यसलाई हाम्रो यो इभेन्टको नाम पनि फ्युजन भनेको त्यही कारणले हो।
यहाँको स्थानीय र उहाँको दुवै कुरालाई मिलाएर खुवाउनु।
मिक्स मिक्स गर्ने हो हजुर।
ए।
उहाँहरूको भनौँ न युरोपमा खाने खाना हामीले मन नपर्नु पनि सक्छ, तर हामी यहाँको टेस्ट र उहाँको टेस्टलाई हामी फ्युजन गरेर सकेसम्म यहाँको मान्छेले मलाई लाग्छ पक्कै पनि मन पराउँछ। हामी टेस्टिङ गरिरहेको छौँ, भइरहेछ टेस्टिङ, अनि राम्रो छ, टेस्टी छ।
नयाँ स्वाद दिन खोजिराख्नु भएको छ स्थानीयलाई।
एकदम एकदम नयाँ, एकदम नयाँ स्वाद त चाहिँ बाहिरको त नयाँ भइ नै हाल्यो। अझै यहाँको हाम्रो जो राष्ट्रिय स्तरका सेफहरू छन्, उहाँहरू त अब यहाँको खानाको परिकारको विषयमा विज्ञ नै हुनुहुन्छ, उहाँले त दिने नै भयो। अब हामी भाइहरूको सबै धेरै आइटमहरू राखेका छैनौँ, हामीसँग लिमिटेड आइटम राखेका छौँ, जो कि यहाँको मान्छेलाई एकदमै मन परोस्, नेपाली रुचाउने त्यस्ता आइटमहरू राखेका छौँ, त्यसमा फोकस धेरै गरेका छौँ।
अनि त्यो सँगसँगै गीत सङ्गीतका कुराहरू पनि छन् होइन, के छ?
छ हाम्रो त्यहाँतिर हाम्रो एउटा लाइभ म्युजिकको प्रोग्राम छ। हाम्रो त्यहाँ ब्यान्डहरू आइसकेको छ, सिङ्गरहरू हामी कन्फर्म गरिसक्यौँ। धनगढीदेखि सिङ्गर भैया आउँदिनुहुन्छ। अनि त्यसै गरी हाम्रो अब नाचगान पनि छ, सामान्य कल्चरल नाच पनि गरौँला यहाँ। त्यसरी यहाँ आएको मान्छेलाई हामी कुनै किसिमले बोर हुन दिँदैनौँ। हामी जसरी पनि उहाँलाई एकदमै खुसी।
एकदम उहाँलाई चाहिँ खुसी बनाउने यहाँको इच्छा।
हेर्नुहोस्, हामी साङ्गीतिक प्रोग्रामदेखि लिएर खाना, त्यसपछि अब चल्ने मान्छेहरूको लागि ड्रिङ्कहरूको पनि व्यवस्था, अलि थरी थरीको ड्रिङ्कहरू भनौँ न, हामी ड्रिङ्कमा पनि फ्युजन गरेको जो थुप्रै किसिमका ड्रिङ्कहरूलाई सम्मिश्रण गरेर हामी अब ककटेल भन्छौँ, ककटेल हुन्छ, मकटेल हुन्छ। त्यसमा नि हामीले रुचाउन सक्ने जुन टेस्ट हामी पचाउन सक्छौँ, रुचाउन सक्छौँ, त्यो खालको हामी दिन खोजिरहेको छौँ।
त्यो दिन खोजिराख्नु भएको छ। एकदमै राम्रो एउटा नयाँ प्रयास गर्नुभएको छ। पोखरी कटेजमा आउनुहोस्, यही श्रावण 2 र 3 गते एउटा बृहत कार्यक्रम उहाँहरूले गरिराख्नु भएको छ। तपाईँहरू आफ्नो सपरिवार आउनुहोस्, त्यो म भन्न चाहन्छु। के छ व्यवस्था यसमा, के छ, कसरी चाहिँ यो आयोजना गर्ने प्लान गरिराख्नु भएको छ यही क्षेत्रमा?
हामी त्यो 2 दिनको कार्यक्रम हो। 2 दिनको कार्यक्रम यति हुन्छ, हाम्रो टेबलहरू लगाउँछौँ यहाँ।
हजुर,
हाम्रो म्याक्सिमम् टेबल 100वटा छ, अनि एउटा टेबलमा 4देखि 5जना बस्न मिल्ने गरी टेबलहरू छ।
टेबलको पनि छ 5000मा, के के छ त्यो बताइदिनुहोस् न।
हामीसँग लिमिटेड टेबलहरू छ। हामी म्याक्सिमम् उपलब्ध गराउने 100वटा टेबल छ यहाँ। अब 100वटा टेबलको लागि अब बुकिङहरू अहिले नै धेरै आइरहेछ। अनि त्यसको लागि उतिखेरै गरेपछि सायद टेबल उपलब्ध नहुन पनि सक्छ मलाई लाग्छ। जुन हिसाबको हाम्रो अहिले बाहिरतिर कुरा भइरहेछ र उहाँहरू जुन हिसाबले टेबल बुकिङको प्रक्रिया सुरु भइसकेको छ, त्यो हिसाबले चाहिँ उतिखेर नहोला, पहिले गर्नुपर्छ। र पहिले गर्दाखेरि मिनिमम अमाउन्ट चाहिँ 5000 उहाँले पेमेन्ट गर्नुपर्ने हुन्छ बुकिङ गर्दाखेरि चाहिँ। त्यो बुकिङ गर्दाखेरि 5000 जुन पेमेन्ट गरेको पैसा छ, त्यो पैसा चाहिँ हामी दुई थरी तरिकाले हामी त्यसलाई संयोजन गर्नेछौँ पछि बिलमा। जस्तै एउटा त हामी उहाँ 5000को एउटा टेबल बुक गर्दाखेरि 4जनालाई हामीले एउटा सेट नै बनाएका छौँ खानाको। यो 5000मा 4जनाले यो चाहिँ पाउनुहुन्छ है। अनि त्यो सेट यति ठुलो छ कि 4जनाले त्यहाँपछि केही पर्दै पर्दैन। र यति सम्झेर चारजनाले 5000भन्दा बढीको हामी खाना दिन्छौँ।
दिन सकिन्छ।
त्यसरी हामी त्यो प्राइस पनि धेरै हाई राख्ने उसमा छैनौँ। एकदमै मेनु बनिसकेको छ, सानो छ अनि सस्तो छ। र त्यसपछि अर्को एउटा त्यसमा अप्सन के हुन्छ भने भयो, बुकिङ गर्दाखेरि जुन 5000 गेस्टले तिर्छ, त्यो हामी अन्त्यमा उहाँले मेनु हेरेर अर्डर गर्नुहुन्छ, अनि अन्त्यमा बिल गर्दाखेरि जतिको बिल आउँछ त्यसमा त्यो 5000 लेस गरिदिने, त्यसरी संयोजन गर्नेछौँ त्यसमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको इभेन्ट चाहिँ एकदमै सुखमय होस्, त्यो सफलताको लागि म यहाँलाई कामना गर्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ, हजुर आइदिनु भयो। अनि मैले गर्न खोजेको कुरालाई अब हजुरका श्रोता मार्फत मेरो अब राग मार्फत पुऱ्याइदिनु भएकोमा एकदमै आभारी र धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद।
म आफ्नै सुदूरपश्चिममा केही गरौँ। यो इभेन्टको Fusen by the Lake event लिएर हामी यो हजुरको घर आँगनमा हामी सबैजना आफ्नो आफ्नो ठाउँको एक्सपिरियन्स, इन्टरनेसनल नेसनल लेभलको सेफहरू अनि बारटेन्डरहरू हामी सँगै आएको छौँ महेन्द्रनगर पोखरी कटेजमा। यहाँको स्थानीय सबैलाई केही सिकाउँ र कसरी केही हस्पिटालिटीमा मान्छेहरूले के के गर्न सक्छ र धेरैहरू अपर्च्युनिटी पनि छ। होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई केही सिक्न छ, इच्छा छ, हामीले जानेको सरसल्लाह दिन हामी तयार छौँ। हजुरहरूले सम्पर्क गर्नुहोला। पोखरी कटेजमा आएर खानाको स्वाद पनि लिन सक्नुहुनेछ। र अर्को कुरा, म विगत युएईमा 16 वर्षदेखि अराउन्ड 10 टु 12 इयर्सदेखि समाजसेवा पनि गर्दै आएको र सुदूरपश्चिमलाई हरेक ठाउँमा सुदूरपश्चिमेली र सुदूरपश्चिमको लागि केही गर्नुपर्छ भन्ने मूल नाराका साथ युएईमा र नेपालमा सबैको एउटा भाइचारा इन्भाइरोमेन्ट बनाउन म यहाँ आएको हो। त्यही मेरो उद्देश्य हो र समाजप्रति मैले गर्नुपर्ने कर्तव्य सधैँ रहन्छ। हामीले यहाँ सम्पूर्ण यहाँको मान्छेहरूलाई हामी एउटा इन्टरनेसनल लेभलको सेफहरू, हजुरहरूको लाइभ किचन, इटालियन, चाइनिज, अन्तर्राष्ट्रिय, राष्ट्रिय सुसी अनि मोडर्न युरोपियन कुजिन लिएर हामी हजुरहरूको आँगनमा आएको छौँ र एकचोटि सेवाको मौका दिनुहोस्, आएर स्वाद चाख्नुहोस्, एउटा मेमोरी क्रिएट गरिदिनुहोस् र हामीसँगै रमाइदिनुहोस्।
Namaste Nepal. I'm Lada, Russian bartender from Dubai, and I'm here to share with you my cocktails, and I invite you to come to this event at this Friday and Saturday. Let's connect and try.
Yeah, namaste Nepal. My name is Ivan Prokopov. I'm a Russian chef. Now I work in Dubai. Tara and these guys invite us for create a great, great event for you. We will cook a lot of food, a lot of drinks with Lada. So we will invite you for this event. Thank you.
Oh sir.
मेरो नाम महेश पराजुली। म चाहिँ सेफ एज अ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका कम्पनीहरूमा काम गर्दै विगत 10-12देखि यही कुकिङ पेसामा आबद्ध भएको छु।
दुई दिने कार्यक्रममा विशेष त हामी सधैँभरि नै यहाँ फलोअपमा अथवा सपोर्टमा रहिरहनेछौँ र 2 दिन मात्र पनि हामीले के गर्नेछौँ भने हामीले 2 र 3 गते हाम्रो यो पोखरी कटेजको एउटा प्रोग्राम, एउटा इभेन्ट, यो कार्यक्रमलाई हामीले सक्सेस बनाउनका लागि, सफल बनाउनका लागि हामीले विभिन्न हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको अनुभवसँगै हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रा अनुभवी सेफहरूसँगै हामी पनि सँगै लागेर यहाँ हामीले लाइभ काउन्टर लगायत हामीले नेपाली परिकारसँगै अन्तर्राष्ट्रिय लेभलको परिकारहरूलाई पस्कनेछौँ र हामीले यहाँ एकदम कार्यक्रमलाई भव्य र सभ्य तरिकाले यहाँको हाम्रो सुदूरपश्चिमेलीहरूको लागि, यहाँको स्थानीयको लागि लगायत विदेशी, स्वदेशी विदेशी पाहुनाहरूको लागि हामीले विशेष खानाहरू पस्किनेछौँ र हामीले उहाँहरूलाई विभिन्न स्वादहरू चखाउने हामीले जमर्को गरिरहेका छौँ, त्यही तयारीमै लागिरहेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।